Hello guys, good morning. तपाईहरुलाई फेरि पनि मेरो यो मिनी भ्लगमा स्वागत छ। अनि मेरो भ्लगिङ च्यानलको नेम चाहिँ फुचुङ भ्लग हो। युट्युबमा चाहिँ @फुचुङभ्लग सर्च गर्नुभयो भने मेरो च्यानल भेट्नुहुनेछ। अनि आज चाहिँ म जुन 22 सन्डे बिदालाई सदुपयोग गर्ने भनेर बिहान 8:15 गयो। अनि यो अस्तिकै नुङिङ थ्याकको के परिसरमा चाहिँ ब्लुबेरी टिपेर, सिल्भर बेरी टिपेर खाउँ, त्यसलाई स्टोर पनि गऱ्यौँ फ्रिजमा, पाकेर झरेर सकिन लागेको छ, अनि त्यो खान मिल्दो रहेछ भन्ने कुरा थाहा भयो, त्यो भएर आएको छु। अनि म चाहिँ आज साइकलमा आएको छु। साइकल चाहिँ मलाई कुदाउनु आउँदैन थियो होइन। अनि यहाँ कोरिया आएपछि नै यो 6 महिनाको अवधिमा चाहिँ यो थाइल्यान्डको दाईहरूको साइकल छ, यो छाछवन दाईको साइकल हो। अनि उहाँको साइकल चाहिँ बिहान बिहान एकछिन कुदाउनु रहर त कुदाउँछु, त्यसरी अलिअलि बानी भएको छु। तर यो एक हातले कुदाउँदै एक हातले भ्लग गर्नु चाहिँ म कन्फिडेन्स छैन, लड्न सक्छु, त्यो भएर अनि त्यसरी जान्दिनँ। अनि भ्लगहरू बन्द गरेर नै कुदाउनु पर्ने हुन्छ। अनि यो चाहिँ अब त्यो परको भवन चाहिँ थ्याको परिसर हो। यहाँ अस्ति हामीले भ्लगहरू पनि बनाएको थियौँ, फोटो पनि खिचेको छौँ। तपाईँहरूले जसले मेरो भिडियो देख्नु तपाईँहरूलाई अलिअलि थाहा छ होला। अनि म चाहिँ त्यहाँ जान्छु अब होइन, साइकल डोराउँदै जानुपर्ने हुन्छ, कुदाउँदै जान सक्दिनँ। त्यही पनि यो तेर्सोमा चाहिँ एकचोटि म तपाईँहरूको लागि ट्राई गरी हेर्छु है त, ल कतिको गर्न सक्छु। ओके ल, अलिअलि त कुदाएँ है, यो कन्फिडेन्स होइन। अनि यो पछाडिको बाटो आएको क्या, मैले यसरी एक हातले कुदाउनलाई म कसलाई कन्फिडेन्स होइन नि त, तर अलिअलि अलिअलि सिकिसकेँ। अनि अब यत्रो वर्ष पनि साइकल भर्खर कुदाउनु जानेको, साइकल कुदाउनु जाँदा पनि कति खुसी भएको भन्ने तपाईँलाई लाग्छ भने म चाहिँ पाहाडमा हुर्केको मान्छे, तपाईँलाई थाहा होला पाहाडमा चाहिँ साइकल चाहिँ त्यति पहाडी जनजीवनमा चाहिँ आवश्यक पर्दैन। मलाई कुदाउन आएन, उकालो अलिकति बाटो आएको कुदाउन सकिनँ मैले होइन। अनि साइकल चाहिँ हामीले सिकेन। म चाहिँ एकैचोटि डाइरेक्ट काठमाडौँ आएँ, काठमाडौँमा आएपछि एकैचोटि डाइरेक्ट बाइक सिक्यो। अनि बाइक कुदाउन थालेपछि साइकलको त्यो प्रसङ्गै आएन क्या। अहिले पनि मलाई साइकल यहाँ कुदाउन जाने पनि कन्फिडेन्ट हुन्न नि त गाडी कुदेको बाटोमा चाहिँ। ल अब म परिसरमा आइपुगेँ, भेरी लास्ट पाकेको छ होइन। यो पछाडिको भवन चाहिँ हो। अनि यो हो क्या बेरी चाहिँ अस्ति पाकेको ठाउँ चाहिँ। अनि अब म यहाँ टिप्नलाई आएको हो, पुरै साइकल लिएर। यहाँ तपाईँहरूले देख्नुहुन्छ यस्तो छ अवस्था, यस्तो होइन। अनि यो चाहिँ म सिजर खावी र फागुन लिएर आएको छु कोरियन भाषामा। अनि यो चाहिँ यो सब पछाडि रातो पाकेको चाहिँ बेरी हो। यहाँ एउटा जहिले पनि यही गाडी मात्रै हुन्छ, मलाई थाहा छैन उहाँ चाहिँ यहाँको अब टिचर हो कि रेखदेख गर्ने मान्छे हो कि कन्द्रिजा हो कि केही थाहा छैन। अनि यहाँ खानु मिल्छ मिल्छ भनेर, टिप्नु मिल्छ भनेर त्यस्तो इन्फर्मेसन केही लेखेको छैन। अब सिसी क्यामेरा छ, त्यस्तो अनयुजुअल एक्टिभिटिज त गरिनँ, जस्ट यो पाकेको फल टिप्ने, टिपेर खाने, यो पनि नलुचिकन नर्मल्ली टिपेर खाने भनेर आएको म चाहिँ। यो ल्याउनेको रिजन मेन ध्येय पनि त्यही हो क्या, टक्कै यसो गर्ने है। म तपाईँहरूलाई टिपेर पनि देखाउँछु। ल यस्तो गर्ने, सिजर बोकेर पुरै व्यवस्थित तरिकाले आएको छु क्या म चाहिँ, यसले गर्ने। ल झऱ्यो नि होइन, कस्तो गजबले। ल यो लग्ने अनि फ्रिजिङ गर्नु मिल्यो। यति त गर्नु पाइयो होला नि त, यति गर्नुमा त कसैले रोक्दैन होला भन्ने मलाई लाग्छ है। यति चाहिँ गर्नु पाइन्छ होला। त्यही पनि अब त्यहाँ पछि केही कारवाही परिहाल्यो भने पनि अब परियो। पुरै मेरो एक्टिभिटिजहरू चाहिँ यहाँ कैद भइरहेको छ क्या, बारम्बार आउँछ यो केटा किन भन्ने लाग्छ होला। यहाँ जहिले आउँछु म, यो 5-6 चोटि भइसक्यो आजसम्म। मैले नै एक्सप्लोर गरेको ठाउँ हो यो, एक्लै आएको सुरुमा आउँदा पनि। कोठामा बसिरहनु होइन, मोबाइल चलाइरहने रोग राम्रो होइन नि त, चलाए पनि यसरी अब यो क्रिएटिभ हिसाबले चलाउनु चाहिँ ठिक हो। अनि म अब भिडियो सिडियो हेरेर त्यस्तो गरेर समय बिताउनु पटक्कै मेरो हेबिट छैन। यहाँ त फेरि झऱ्यो नि त्यस्तै। अनि यो चाहिँ मिठो हुँदो रहेछ, अमिलो अमिलो टाइपको, सबै खट्टा मिठा टाइपको हुँदो रहेछ। यसरी अप्ठ्यारो भयो त तपाईँहरूलाई यसरी काटेर देखाउँछु। धेरै छ क्या, मानिस छ, मानिस छ यो गाइस, धेरै छ बेरिज। यति भइसक्यो होइन। म यसको एक टोकरी लाने भनेर आएको हो।
टिप्नु पऱ्यो, फोहोरहरू पनि लानु पऱ्यो, फेरि यहाँ फोहोर गर्नु त भएन। यो सब खानु मिल्छ क्या। भिडियो लामो बन्छ होला, म एकचोटि यहाँ टक्क छाजङ्गोमै राखेर टिप्नु पऱ्यो भन्ने सोचिरहेको छु। यो फेरि काम दिन्छ दिँदैन, यसले भ्लग बनाउन काम दिन्छ दिँदैन, यहाँ अड्किन्छ अड्किन्न भन्ने कुरा हो क्या। राम्रो पनि किन्न सकिएको छैन जिन्दगीमा। साइकल यसरी घुमायो भने चाहिँ हुने रहेछ है त। I think मलाई देख्नुहुन्छ होला यहाँबाट तपाईँले। ओके, म यसरी बेरी टिप्छु। यहाँ कसैलाई देखि त यो मगोल चिज छ यो भनेर म अनुमति मागेर मात्रै खान्थेँ, देखिनुहुन्न कोही पनि। यो सिजनेबल फ्रुटहरू चाहिँ खानु हेल्थको लागि एकदमै राम्रो हो क्या, त्यो चाहे जेसुकै फल होस्। तर जुन कुरा चाहिँ आफूले रेगुलर खाइरहेको छ, आफूलाई राम्रो त्यसको इन्फर्मेसन थाहा छ भने खानु। फेरि जे पाक्यो सब वन जङ्गलमा त्यही टिपेर खाने गर्नाले चाहिँ फेरि फुड पोइजन हुनसक्छ, त्यसले बडीमा चाहिँ नेगेटिभ इफेक्ट पर्न सक्छ। त्यस्तो काम चाहिँ गर्नुहुन्न। अनि यो चाहिँ मैले धेरैलाई परामर्श दिएँ यसको बारेमा। हाम्रोतिर पनि पाउने रहेछ होइन, गुँहेलो भने कसैले कसैले सिल्भर बेरी भने कसैले के के भने खाने मिल्छ, स्वाद हुन्छ भने मैले चाहिँ यस्तो देखाएको थिइनँ, खाएको थिइनँ, यहाँ आएर हो। 안녕하세요. ए 먹을 수 있어요?
네?
이게 먹을 수 있어요?
뭐라고요?
아, 이거 먹을 수 있어요?
먹을 수 있는 거예요. 먹어요?
네, 감사합니다.
이렇게 먹으면 되는 거지.
아, 실버베리. 아, 먹을 수 있어요. 맛있어요. 이거 첫 번째 올 때 나 봤어요? 많이 있어요.
예.
खान सकिने रहेछ, मैले उहाँलाई अनुमति मागेँ, इन्सा पनि गरिहालेँ होइन, अनि खानु भन्नुभयो। 여기 부처님 대학교 있어요?
예?
부처님 대학교 있어요? 여기 부처님?
몰라요.
몰라요?
예.
मैले गुगलमा सर्च गर्दा चाहिँ बुछोनिम बौद्धिस्ट स्कुल हो भनेको थियो, अब उहाँलाई थाहा छैन भन्नुभयो। फेरि उहाँहरूको र हाम्रो भाषा अलिक इम्पोर्ट गर्नु छ, त्यो सायद थाहा हुन्न, फरक पर्छ, तपाईँले बुझ्नु भएन के भन्नु पऱ्यो। 이렇게 과일 먹으면 마음이 좋아요. 몸에 좋아요.
근데 이거 먹으면 뜰어요.
아, 많이 먹으면 한 번에 많이 먹으면 안 돼요? 조금 조금 먹으면 괜찮아요?
예, 조금씩 먹으면 괜찮은데 많이 먹으면 뜰어.
아, 조금. 아, 나 사무실에 사람 많이 있어요?
예?
많이 있어요? 사무실에?
예. 어디서 왔어요?
나?
예.
나 네팔에서 네팔에서 왔습니다.
어디? 어디?
네팔, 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 네팔 나라,
있어? 무슨 나라?
네팔 나라.
일본?
알겠어요?
일본?
네팔, 네팔, 네팔.
나 잘 모르겠다.
이름이 몰라요? 네팔? E9 비자에서 일하러 왔어요. 나 사무실에 저기 있어요. 세문댁.
아.
이거 한국 사람들이 안 먹어요?
다 먹어요.
다 먹어요?
예.
어. 너무 많이 했어요.
따가지고 가요.
어디 살아요?
넌 따고.
네. 정말 잘 지냈어요? यो एकदम रेगुलरली बोल्ने बानी नभएर थाहा हुँदा हुँदै पनि यसो भन्नुपर्छ भन्ने थाहा हुँदा हुँदा पनि कोरियन भाषाको बोल्न कन्फ्युज हुन्छ कोरियनहरू आउनु भयो भने। फेरि नेपाल नाराको नामै सुन्नु भएको रहेछ उहाँले। अब एकदम पुरानो, उहाँ चाहिँ 75 जस्तो एजको लाग्यो मेरो गेसमा, किन भन्दा कोरियनहरू चाहिँ देख्दा भन्दा धेरै नै 10 वर्ष उमेर डिफ्रेन्स हुन्छ क्या। अनि हाम्रोमा पनि 75 78 कोसम्मले काम गरिरहनु भएको हुन्छ नि त आजसीहरू। अनि खानु त खान्छन् अरे कोरियनहरूले, तर यो भित्र भएकोले गर्दा यहाँ कोरियामा कसलाई फुर्सद छ होइन यस्तो बेरी टिपेर खानुलाई। लाइफ कति हेक्टिक छ नि त, कोरियाको लाइफ त पुरा रफ्तारमा छ। अब हामी चाहिँ, म चाहिँ 2 दिन के गरी बिताउने त कोठामा त्यो ग्याजेट घोचेर भन्दा त यो कति बेस्ट हो होइन। माइन्ड फ्रेस पनि हुन्छ, इन्जोय पनि हुन्छ, खानु पनि पाइन्छ फ्रेस फाइल। फाइल भनेको चाहिँ फलफुल हो। अनि यो साथीहरूलाई लगेर खुवाउनु पनि मिल्छ। जाउँ भन्थेँ म, पर्खेँ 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 8 बजीसम्म सुभाष उठ्छन् कि भनेर, साथीहरू कोही उठेनन्। अनि आज हाम्रो चाहिँ फेरि टोइलेट होइन, अनि आफ्नो किचन, दुईवटा टोइलेट छ अनि बाथरुम, दुईवटा टोइलेट एउटा बाथरुम अनि किचन सफा गर्नु पनि पालो। हिजै हो पालो, हिजो बाहिर काम पऱ्यो मेरो, अनि गरेन 3जनाको। अनि साथीहरूलाई बिहानै उठ्छन् कि भनेर वेट गरेँ, म त 6 बजे उठेँ आज, भएन। अनि अब 9 बजीतिर मात्रै उठ्छन् होला जस्तो लाग्यो, त्यही भएर यो टिप्न आऊ भनेर सोच पनि रहेको थिएँ। हिजो आउनु पाइएन, काममा जानु पऱ्यो। अस्ति शुक्रबार पानी परेर आउनु पाइएन, अनि आज मौका मिल्यो। जो जसले खानु भएको छ यो भिडियो हेरिसकेपछि कमेन्ट गर्नु होला होइन, के के भनेर के के नामले तपाईँहरूलाई चाहिँ सम्बोधन गर्नुहुन्छ। अस्ति पनि अलरेडी एउटा भिडियो त लगाइसकेको छु, तर आज चाहिँ विशेष लामो भिडियो भइसक्यो, कति मिनटको भइसक्यो। म यसलाई एडिट पनि गर्दिनँ, ऱ्यान्डमली र यत्तिकै डालिदिन्छु, किनकि म चाहिँ एडिट गर्न आउँदैन नि त। धेरै पनि खानु नलाने, अब यति भए हुन्छ। हेर्नुहोस् त यति भएको छ, अलिकति लगाउँ है अझै, अझै अलिकति टिपौँ है, अझै अलिकति टिपौँ है माथि माथिको। कस्तो सभ्य हुन्छ क्या, कस्तो सफ्टली आएर सोधेको क्या, केही नभनिकन क्या। अनि खानु सक्छु मैले भनेको, खानु मिल्छ भनेर आफूले पनि टिपेर लानुभयो क्या, एक अन्जुली लानुभयो अनि खानु पनि भयो होइन। तर भिडियोमा चाहिँ उहाँलाई खिचिनँ, किनकि मेरो हातमा मोबाइल छैन, यहाँ पर छ। उहाँले मलाई भिडियो खिचिरहेछ। यहाँ तल तलको नटिपौँ, माथि माथिको टिपौँ भनेको झन् तल तल चाहिँ ठुलो रहेछ। ओहो, यस्तो फलफुल कहाँ नेपालमा बाँकी रहन्छ है हामीलाई। जङ्गलमा त्यो गोल काँक्रीहरू, चिउरीहरू, गोठालो जाँदाखेरि अमराहरू, पानी अमला, रुख अमरा केही बाँकी राखिन्न थियो। त्यही स्वभाव होइन, यहाँ कोरियामा आएर पनि अर्काको घुरेनमा, स्कुल परिसरमा, कम्पनीको वरिपरि के फल्या छ हेर्दै हिँडिरहेको हुन्छु म, टिपेर खाइहाल्ने हो। अनुमति माग्ने मान्छे छन् भने, छैनन् भने टिपेर खाने, किनकि फलफुल खानुलाई त्यस्तो साह्रो अपराधको रूपमा, पापको रूपमा लिन्न होइन। कोही छन् भने अनुमति मागेर खाने, कोही छन् भने कम्पाउन्डभन्दा बाहिरको छ अथवा चाहिँ कसैले खेत नगरिकन बाहिर नेचुरलमा फलेको छ भने त्यसलाई खानु स्वाभाविकै हुन्छ। आहा, अर्को एकजना साथी यहाँ भिडियो खिच्ने भएको कस्तो राम्रो राम्रो यो क्लिप्सहरू आउँथ्यो नि त, के गर्नु उठेनन् साथीहरू, अरू निदाइरहेको बेलामा ढकढक ढकढक गरेर डिस्टर्ब गर्नु पनि मन लाग्दैन फेरि, किनकि यो निन्द्रा भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो इम्पोर्टेन्ट कुरा हो। निदाउन सकिन्छ जिन्दगीमा, जहिलेसम्म निन्द्रा लागिरहन्छ, जहिलेसम्म भोक लागिरहन्छ, जहिलेसम्म खाना रुचिरहन्छ, तहिलेसम्म जिन्दगी खुसी छ, सुखी छ भन्ने मेरो चाहिँ धारणा छ। मलाई चाहिँ अलिक निन्द्रा कम लाग्छ, त्यो समस्या छ। लागे पनि पातलो 6 घन्टाभन्दा धेरै सुत्न पनि सक्दिनँ, तर भोक भन्ने मलाई फेरि 2-2 घन्टामा लाग्छ। अनि दुब्लो पातलो मान्छेलाई चाहिँ भोक लागे लागे गर्छ अरे क्या, त्यो मोटाउनु सक्दैन भन्छ नि त होइन। मोटाउनु सक्ने मान्छेलाई जति खाए पनि भोक लागिरहन्छ भन्छ। मेरो त्यस्तो खालको स्वभाव छ है गाइज। मोटाउनु त मलाई पनि छैन, अब वेट चाहिँ गेन गर्नुपर्ने छ 5 केजी जति, तर मसल्स क्या, त्यो खिरुम होइन, बोसो चाहिँ होइन। ल गाइज अब आज म यति नै लान्छु, फेरि आउनु मन लाग्यो भने भरे आउँछु अथवा भोलि बेलुका पनि फेरि आउँछु होइन। अब कति छ यस्तो छ न त, यो ब्याक साइड सब हो, यो पनि हो, यो पनि हो, यो पनि हो, यो पनि हो। अब धेरै पनि किन टिप्नु होइन, यो खाने हो भने के भने साथीहरूले मैले एक्लै लगेर यो बिग्रिहाल्छ। साथीहरूले यदि खाए मन परायो भने चाहिँ नेक्स्ट टाइम चाहिँ म फेरि सुभाषलाई लिएर आउँछु। अनि अब म चाहिँ साइकलमा फेरि फर्किन्छु। अनि त्यहाँ नित्यकर्म बाँकी नै छ नि त, सरसफाइ गर्नुपर्ने छ, फेरि खाना बनाएर खानु पऱ्यो। आज खाना बनाएर खुवाउँछु भनेर मैले सन्डे प्रमिस गरेको छु सुभाष र कमलजीलाई। तपाईँहरू अलिक ढिलो ढिलो उठ्नुहुन्छ, म चाहिँ बिहानै उठ्छु, खाना म बनाएर खुवाउँछु। आज दाल र मासु साग बनाएर खुवाउँछु भनिरहेको छु। अनि हिजो शुक्रबार बेलुका हामी बजार गएको थियौँ, सबै कुराहरू लिएर आएको छ, राम्रोसँग पकाएर खानु पनि पाएको छैन। र त आजको यो भिडियो भने पनि, भ्लग भने पनि, मेरो गन्थन भने पनि होइन, जिन्दगीको बातहरू भने पनि, जे भए पनि यहीँ टुङ्गाउन चाहन्छु। तपाईँहरूलाई अब गुड डे, राम्रोसँग रहनुहोला, स्वस्थ रहनुहोला, खुसी रहनुहोला, सधैँ पोजिटिभ रहनुहोला। यति भन्दै यो भिडियोलाई यहीँ अन्त गर्दछु। बाई।